मेरो घर चाहिँ पुर्खौली घर जाजरकोट, अहिले हालसाल सुदूरपश्चिम कैलाली लम्कीचुवा 3 बौचरमा बस्छु। म सुदूरपश्चिमको वादी उत्थान समितिको अध्यक्ष पनि हो। यसै क्रममा म आज काठमाडौँमा साथी आयोजक कमिटी यो जमघट बनाएर यही वादी समुदायका पीडाहरू बोल्नको लागि, वादीका दिदीबहिनीहरूका कुरालाई बोल्नको लागि यो अवसर जुटाइदिनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइलाई। आज यो ठाउँमा हामी अस्ति बिहिबार आएको हौँ, घरबाट हामी बिहिबार आयौँ। हामी मेरो ग्रुपमा 7 जना आएको छौँ। हामी कैलाली कञ्चनपुरदेखि हाम्रो आउने उद्देश्य योभन्दा अगाडि सरकारलाई 2064 को 48 दिनको आन्दोलन उमावादीको नेतृत्वमा रमावादी लगायत 23 जिल्लाका वादी समुदायको 48 दिनको आन्दोलन भएको थियो काठमाडौँमा। त्यो आन्दोलन गर्दै गर्दा हामी 48 दिनसम्म काठमाडौँ बस्नु पर्यो र सरकारसँग बार बार वादी समुदायको अधिकारको लागि, वादी समुदायको गाँस बास कवासको लागि हामी सरकारसँग जुझ्न पुग्यौँ। सरकारसँग जुझ्दै गर्दा जति दिन हामी आन्दोलनमा यदि 48 दिनसम्म बस्न भन्ने हाम्रो सपना थिएन, तर हाम्रो माग पुरा नभएको कारणले गर्दा 48 दिनसम्म बस्न बाध्य भएको अवस्थामा काठमाडौँमा हामीले दुःख सुख झेलेर बस्यौँ। त्यसको क्रममा अहिलेसम्म त्यत्रो 48 दिनसम्म आन्दोलन गर्दै गर्दा पनि 2065 पुस 23 गते मन्त्रीले गरेको निर्णय सरकारले अहिलेसम्म त्यो निर्णय कुन डस्टबिनमा फालेको छ त्यो हामीलाई थाहा छैन। सम्झौता गरेको 2065 पुस 23 गते मन्त्रीले गरेको जनार्दन शर्माको पाला, प्रभाकर उहाँको पालामा गरेको सम्झौता त्यो कानुन अहिलेसम्म भएको छैन, डस्टबिनमा छ। त्यसको साथसाथमा केही कुराहरू बुँदा हाम्रो पास भयो, केही कुराहरू अहिलेसम्म दिदीबहिनीहरू, अहिलेसम्म दाजुभाइ दिदीबहिनीहरू इन्डिया गएर इन्डियाको मजदुर गर्ने, दुःख सुख झेल्ने हाम्रो दिदीबहिनीहरू अहिले पनि दुःख झेलिरहनु भएको छ। त्यो कारणले गर्दा सरकारले म के भन्न चाहन्छु भने त्यस्तो स्तरमा 7 जना हामी आयौँ। अब योभन्दा पहिलाको सरकार अब सिद्धिएको टाइममा अहिलेको वर्तमान सरकारलाई हामी वादी समुदायको ज्ञापन पत्र बुझाउनलाई पुस 23 गते 2065 पुस 23 गतेको मागलाई कार्यान्वयन गर्नको लागि हामी ज्ञापन पत्र बुझाउन 77 जिल्लाको तर्फबाट म रमावादी एउटा अगुवाई भएकै नाताले वादी समुदायको सवाललाई अहिले सरकारले छिटोभन्दा छिटो सम्बोधन गर्नुपर्छ। वादी महिलाहरूको अहिले पनि देह व्यापार गर्ने दिदीबहिनीहरूको बालबालिकाको नागरिकता नबनेको अवस्था छ। ती बालबालिकाले शिक्षाबाट वञ्चित भएको अवस्था छ। ती दिदीबहिनीहरूलाई अहिले न यता न उता भएको अवस्था छ। त्यो कारणले गर्दा सरकारले पुनर्स्थापनाको ग्यारेन्टी छिटोभन्दा छिटो 2065 पुस 23 गतेको निर्णयलाई त्यो हाम्रो सबै कुराहरू त्योभित्र छ। सबै कुरा गाँस बास कवास, दिदीबहिनीको रोजगारी, देह व्यापार गर्ने दिदीबहिनीको पुनर्स्थापना, सबै कुराहरू हाम्रो त्यहाँमा छ। त्यो पुनर्स्थापनाको पेसलाई सरकारले छिटोभन्दा छिटो कार्यान्वयन गरोस् भनेर हामी आज प्रधानमन्त्री बालबालिका महिला तथा बालबालिका मन्त्रीज्यूलाई आज हामीले ज्ञापन पत्र बुझाएका छौँ।
हामीले अघि नै दिदीले भनिसक्नुभयो अनि दाइले पनि भनिसक्नुभयो हाम्रो वादी समुदायको अवस्था अनि हाम्रो वादी समुदायको इतिहासको विषयमा पनि उहाँहरूले भनिसक्नुभयो। हाम्रो वादी समुदाय चाहिँ एउटा के भन्छ र हाम्रो समुदाय चाहिँ एकदम कल्चरली चाहिँ एकदम रिच कम्युनिटी हो होइन। अनि इन्टरटेनमेन्टको क्षेत्रमा हेर्ने हो भने पनि हाम्रो कम्युनिटी चाहिँ सबैभन्दा पहिलो कम्युनिटी हो जसले चाहिँ आर्टिस्टहरू चाहिँ हुन्छ नि दिएको यो देशलाई चाहिँ। अनि हाम्रो देशमा सबैभन्दा पहिलो भन्छ नि के अरे वाद्यवादनहरू बनाएर हुन्छ नि म्युजिकल इन्स्ट्रुमेन्टहरू यो मादल नबजाएसम्म चाहिँ कुनै पनि पूजापाठ सुरु हुँदैन थियो। हाम्रो कम्युनिटी चाहिँ यो कुरामा एकदम धेरै रिच, एकदम रिच मान्छु म चाहिँ यो कुरामा। र त्यो कुराहरू हाम्रो त्यो कुराहरू चाहिँ के हुँदै गयो, पछि गएर मोडर्न म्युजिकहरू आयो, अघि दिदीले भने जस्तै सबै कुराहरू मोडर्नाइज भइसकेपछि चाहिँ हाम्रो कम्युनिटी चाहिँ एकदम ब्याकवर्ड कम्युनिटी हुन पुग्यो। र त्यसले गर्दाखेरि चाहिँ यो जुन अहिले हामी जब हाम्रो समुदायमा हामी एउटा छोरी भएर हामी जन्मन्छौँ, हाम्रो निधारमा चाहिँ एउटा स्ट्याम्प लगाएर हामी जन्मिन्छौँ। चाहे जतिसुकै पढे लेखेको किन नहौँ, चाहे जतिसुकै हामी हुन्छ नि एजुकेटेड अथवा हामी जतिसुकै राम्रो काम गरे पनि हाम्रो निधारमा चाहिँ एउटै छाप लगाइन्छ, ए यो त्यो बादीको छोरी त हो। र यो कुराहरूको स्ट्याम्प लगाइदिएको कारणले गर्दाखेरि हामीलाई मात्रै थाहा छ यो मेट्न कति समय लागेको छ भनेर। अझै पनि मेटिसकेको चाहिँ छैनौँ। अझै पनि कतिचोटि हामी ठाउँ ठाउँमा जान्छौँ, हामीले गरेको कामहरू सोध्नुहुन्छ अनि एकदम ओहो बहिनी राम्रो काम गर्नुभएको छ रहेछ, अनि हजुरको शुभ नाम के पर्यो नि भनेर उहाँहरूले सोध्नुहुन्छ। देवी सरला बादी हो भनेपछि ए पहिला तपाईँ भन्नुहुन्छ, लास्ट नाम सुनिसकेपछि ए तिमी बादी समुदायको नानी हौ, खुसी लाग्यो तिम्रो काम देखेर भन्नुहुन्छ। उहाँहरूको हुन्छ नि आफ्नो बोली अझै कति चाँडै परिवर्तन हुन्छ त्यो कुरा त हामीलाई मात्रै थाहा छ। अनि त्यो समुदायबाट आएर अहिले हामीले हुन्छ नि सङ्घर्ष गरेर धेरैजना दिदीबहिनीहरू, बादी समुदायको दिदीबहिनीहरू पनि एजुकेसनमा हुन्छ नि एकदम हाई हुन्छ नि स्टडी गरेर उहाँहरू एकदम राम्रो आफूले आफ्नो र आफ्नो परिवारको जीविकोपार्जन उहाँहरूले गर्नुभएको छ। र हामीले कति ठाउँमा अझै पनि सर्टेन ठाउँहरूमा हेर्छौँ यो बाध्यात्मक आफ्नो यो जीविकोपार्जन डेली बेसिस हुन्छ नि जीविकोपार्जन गर्नको लागि चाहिँ आफ्नो शरीर बेच्न पनि बाध्य पनि हुनुहुन्छ।
ओके,
हामी
के साँच्चै अहिले समाचारमा आए जस्तै हिजो अस्तिको तपाईँहरूकै वादी समुदायको अर्को कोही महिलाले म भानुवादीको हो, यो चाहिँ हामीलाई हाम्रो समुदायमा असर पर्ने भनेर भनेको छ। र यो तपाईँहरूले फिल्म हेर्दै गर्दाखेरि तपाईँहरूलाई के लाग्यो, तपाईँको धारणा के छ, हो के साँच्चै भने जस्तै त्यो फिल्ममा तपाईँहरूको समुदायप्रति होच्याइएको छ अथवा तपाईँहरूको जातीयताप्रति होच्याइएको छ, के छ त्यो साँच्चै नै के मुद्दा हाल्न लायक हो कि के हो तपाईँले त्यस विषयमा भनिदिनुहोस् न।
यसमा मैले पनि त्यहीमा दाइ श्री दाइ मैले जोडेर भने थपेँ त्यही कुरामा चाहिँ तपाईँले जस्तो तपाईँले अघि भनिराख्नु भएको थियो कि हाम्रो समुदाय भनेको बाजागाजा अरूको मनोरञ्जनको एउटा इतिहास बोकेर आएको समुदाय हो भनेर भन्नुभएको छ। तर यो फिल्ममा उहाँले जुन मुद्दा हाल्ने व्यक्तिले के भन्नुभएको थियो, यो फिल्मले हाम्रो वादी समुदायको चरित्र र नैतिकतामा औला उठाएको छ भनेको छ। के छ त तपाईँले त्यो पनि जोडेर भनिदिनु छुट्टा छुट्टै तरिकाले दिनुहोस् है।
छुट्टै छुट्टै दिनुहोस् ल प्रश्न।
अनि पछि उहाँहरूले भन्नु होला है। Thank you so much. यो चाहिँ मेरो पर्सनल पोइन्ट अफ भ्यू हो। म आफै पनि एकजना अहिले उहाँले विभिन्न खालको दोष लाउनु भएको छ मलाई, ए पैसा खायो अरे के के भनेर। यो चाहिँ मेरो पर्सनल, मेरो नितान्त मेरो आफ्नो चाहिँ पोइन्ट अफ भ्यू हो, मेरो पुरा अधिकार छ मेरो आफ्नो पोइन्ट अफ भ्यू भन्नको लागि। र प्लस म यही वादी कम्युनिटीमा नै जोडेको कारण र म त्यही कम्युनिटीबाट नै बिलोङ्स गर्ने भएको कारणले गर्दाखेरि मलाई पनि राइट छ। जब म पनि हुन्छ नि यही समुदायको लागि फाइट गर्दै 13 वर्षको उमेरदेखि नै नेपालमा मात्रै होइन देश विदेशमा म लड्दै हिँडेको छोरी मान्छे हो होइन। र यो अवस्थामा चाहिँ म यो फिल्मको बारेमा चाहिँ म के भन्छु भने म एकदम धेरै ग्रेटफुल छु कि उहाँहरूले मलाई चाहिँ यस्तो फिल्मको बारेमा मलाई पहिला त्यति धेरै थाहा पनि थिएन, यो लालीबजार आउँदैछ अनि म एकदम धेरै मेरो काममा व्यस्त भएको कारणले गर्दा मैले ट्रेलर पनि हेरेको थिएन। उहाँले मलाई ग्रुपमा जोड्नु भएको छ अनि मैले त्यो ग्रुपमा पनि म त्यति म्यासेजहरू हेरेको थिएन। अनि सडनली मलाई चाहिँ फोन आयो, हजुर आएर फिल्म हेरिदिनु पर्यो भनेर उहाँहरूले भन्नुभयो। त्यसपछि उहाँले भनिसकेपछि ए त्यस्तो छ भने उहाँले भन्नुभयो कि हामीले वादी समुदायकै विषयमा चाहिँ हामीले यो फिल्म बनाएका छौँ, तपाईँहरू आएर आफ्नो पोइन्ट अफ भ्यू भनिदिनु पर्यो भनेर भन्दाखेरि म पनि ठ्याक्कै सिंहदरबारमा छिर्ने पाला भयो। उहाँहरूलाई पनि मैले त्यही भित्र भेटेँ कि सिंहदरबारमा। अनि मैले उहाँहरूलाई भने म जाँदैछु, तपाईँहरू पनि हिँड्नु न त यो फिल्म हेरेर हाम्रो आफ्नो धारणा के छ हामी त्यहाँ गएर हामी भनौँला नि भनेर हामी सबैजना हामी त्यहाँभित्र गयौँ। र त्यहाँ फिल्म हेर्दै गर्दाखेरि चाहिँ मेरो यो पोइन्ट अफ भ्यू, मेरो पर्सनल पोइन्ट अफ भ्यूमा चाहिँ के छ भनेपछि कतिवटा दुई तिनवटा शब्दहरू त्यहाँ प्रयोग भएको थियो। अनि त्यो शब्दहरू चाहिँ हामीले यो मुभीको डिरेक्सन गर्ने सरलाई चाहिँ हामीले भनेको थियो। अनि त्यसपछि उहाँलाई योहरू चाहिँ अलिकति हुन्छ नि तपाईँले परिवर्तन गरिदिएको भए अथवा चेन्ज गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो होला भनेर हामीले उहाँलाई सजेसन दियौँ। र त्यसपछि चाहिँ अरू हेर्ने हो भने चाहिँ मलाई मेरो पर्सनल पोइन्ट अफ भ्यूमा चाहिँ मलाई के लाग्छ भने सबभन्दा राम्रो काम चाहिँ उहाँले के गर्नुभएको छ भनेपछि 2000 जुन होइन, 2064को त्यो भन्दा अगाडिको हिस्ट्री उहाँहरूले देखाउनु भएको छ। अनि उहाँले क्लियरली त्यो त्यहाँ त्यो कथामा चाहिँ लेख्नु भएको छ। र त्यहाँमा हामी हेर्ने हो भने हाम्रो वादी समुदायको इतिहासमा पनि हेर्ने हो भने 2026, सरी, 2065, 2065को आन्दोलनभन्दा अगाडि चाहिँ 6% चाहिँ प्रोस्टिट्युसन छ हाम्रो वादी समुदायमा भनेर चाहिँ बगैँदा हिस्ट्रीमा नै चाहिँ मैले पढेर आएको हो, होइन। र त्यो भएको कारणले गर्दाखेरि त्यहाँको त्यो हिस्ट्रीलाई चाहिँ उहाँले देखाएर त्यसपछि चाहिँ अन्त्यमा चाहिँ मलाई सबैभन्दा मन परेको, अब चाहिँ हामी रमा दिदी र उमा दिदीसँग हामी काठमाडौँ जाँदैछौँ आन्दोलन गर्न भनेर भन्नुभएको छ कि त्यो फिल्ममा चाहिँ। भनिसकेपछि त्यसपछिको चाहिँ उहाँहरूले नयाँ अबको जेनेरेसन चाहिँ हेर है, त्यो के अरे राजाले कोठी भनेर छोडेको त नर्स बनेकी छिन् नि, होइन। अनि के भन्छ त्यो मधुबालाको छोरी त प्रिन्सिपल बनेकी छिन् नि। अहिले त विभिन्न संस्थाहरूले, हितकारी संस्थाहरूले के अरे धेरैजना वादी समुदायको के अरे बालबालिकालाई ल्याएर पढाइदिनु भएको छ नि भनेर उहाँले जुन कुरा राख्नु भएको छ, होइन, I appreciate for that. किनकि त्यो चाहिँ I'm the witness of हुन्छ नि त्यो कुरा चाहिँ, किनकि म 9 वर्षको हुँदा एउटा संस्थाले हुन्छ नि ल्याएर आएर मलाई पढाइदिएको कारणले गर्दाखेरि अब मेरो मुभी पनि मेरो आफ्नो हिस्ट्री जुन मेरो पर्सनल मेरो फ्यामिलीको हुन्छ नि मुभी पनि नेटफ्लिक्समा चाहिँ आउँदैछ। I very soon हामी हुन्छ नि म दुबई जाँदैछु, पब्लिस हुँदैछ, होइन। सो योसम्म चाहिँ के हुन्छ नि यस्तै हितकारी मान्छेहरूले गरिदिएको कारणले गर्दाखेरि नै हुन्छ नि आज म जस्तो मान्छे चाहिँ अब देवी सरा चाहिँ हुन्छ नि देवी सरा बन्न पुगेको हो। उहाँहरूले वैशाख 18 गतेदेखि जुन प्रदर्शनमा ल्याउने भन्ने कुरा गर्नुभएको छ, अनि हामीले त्यो हेर्ने मौका पायौँ। र म मेरो व्यक्तिगत पर्सनल पोइन्ट अफ भ्यू भन्नुपर्दा चाहिँ यो मुभीले चाहिँ हाम्रो समुदायलाई न्याय दिएको छ, हाम्रो घाउलाई चाहिँ ल्याएर चाहिँ हुन्छ नि पर्दामा उतारिदिनु भएको छ। कतिचोटि हामी चिच्याउँदै कराउँदै आन्दोलन गर्दै आएको कुराहरूलाई पनि हुन्छ नि सरकारले नसुनेको कुरा चाहिँ अब सायद मलाई लाग्छ, मलाई त म चाहन्छु कि यदि के अरे प्रधानमन्त्री बालेन शाहज्यूले यदि उहाँले मिल्छ भने आएर यो फिल्म हेरिदिनु भयो भने सायद अझै पनि हाम्रो दिदीबहिनी यो देशमा नेपालभित्र पनि यस्तो हुन्छ नि पीडामा एकदम पीडामा बसिरहेको दिदीबहिनी पनि हुनुहुन्छ रहेछ भन्ने सायद उहाँले पनि हाम्रो लागि केही राहत पुर्याइदिनुहुन्थ्यो कि। मेरो रिक्वेस्ट चाहिँ यही छ कि यो मुभी चाहिँ एकदम धेरै हामीलाई चाहिँ न्याय दिएको छ। कतिवटा अलिकति हामीलाई चित्त नबुझेको कुरा थियो, उहाँले हामीसँग सहमत भएर हाम्रो भावनालाई चाहिँ कदर गरेर उहाँले त्यो कुराहरू चेन्ज गरिदिनु भएको छ। अनि र म चाहिँ यो मुभीको लागि एकदम सपोर्टिभ छु, म एकदम पोजिटिभ पनि छु र मैले यो डिसिसन लगिसकेको छु कि मेरो जति पनि के भन्छ र मेरो अर्गनाइजेसनमा बस्ने बहिनीहरू, मेरो स्टाफहरू जति पनि हुनुहुन्छ हाम्रो वादी समुदायको मैले जानेको र मैले चिनेको र मैले मेरो हुन्छ नि मलाई चाहिँ के अरे के भन्छ साथ दिनेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सबैजनालाई ल्याएर चाहिँ म वैशाख 18 गते चाहिँ यो फिल्म चाहिँ हेर्न आउँछु।
हिसाब किताब केही पनि भएन। अहिलेसम्म चाहिँ 2064 सालदेखि चाहिँ नङ्गा अर्ध नङ्गा जुलुस देखाएर पनि केही भएन। भित्रभित्र त नङ्गा भइरहेको थियो, वडामा त नङ्गा भइरहेको थियो। यो त दसौँ मान्छेले हेरिरहेका थिए, हजारौँ मान्छेले हेरेर पनि गएका थिए नाङ्गो। तर एकचोटि अर्धासम्म चाहिँ सरकारलाई पनि देखाउँ भनेर चाहिँ जो आएका थिए त्यो नाङ्गा जुलुसको केही मतलब लागेन। त्यस कारणले के अहिले चाहिँ बाली सरकार भनेको एउटा जेएनजी आन्दोलनले यत्रो चाहिँ युवा चाहिँ विद्यार्थीहरूलाई गुमाएको चाहिँ सरकार छ, त्यो सरकारले केही गर्छ गर्ला भन्ने उद्देश्यले हामी चाहिँ एउटा ज्ञापन पत्र आफ्नो मागसहित हामी आएका हौँ। आवास बास र घाँस केही चाहिँ हाम्रो बच्चाहरू पनि उच्च क्लाससम्म पढ्नु पाउने चाहिँ एउटा समस्या समाधान हुन्छ कि, अनि चाहिँ रोजगारीको समस्या समाधान हुन्छ कि भन्ने चाहिँ हिसाबले हामी आएका हौँ। अचानक यो मुभीको विषयमा हामीलाई चाहिँ थाहा पनि थिएन। त्यो मुभी बनाउने मान्छेलाई चाहिँ हामी चिन्न पनि चिन्दैन। त्यही चाहिँ हामी आएर चाहिँ त्यहाँ अचानक भेट भएर कि यहाँ बहिनी हुनुहुन्छ, सीता बहिनी हुनुहुन्छ, उनी पनि चिनाजानी छैन हामीलाई, उहाँसित पनि चिनाजानी छैन। चिनाजानी भएरै हामी चाहिँ सात सुदूरपश्चिमबाट आएका 7जना मात्रै चिनाजानी।
हामी तपाईँहरूलाई सबैजनालाई धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि आज मात्रै हामीले यो सुदूरपश्चिम प्रदेशबाट र प्रणालीबाट हामीले एउटा वादी समुदायका समस्याहरू के के हुन्, त्यसको समाधानका उपायहरू के के हुन् र त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ र व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा हामीले छलफल गरेर एउटा सानो डेलिगेसनसहित हामी मन्त्रालयमा पुगेका थियौँ। पक्कै पनि बढी केन्द्रित हुनेछौँ। र यहाँहरूले मैले धेरैपल्ट भने वादी समुदाय इतिहासको विषयमा धेरै नभने उहाँहरूले भनिसक्नु भएको छ, तर विभिन्न कालखण्डमा हाम्रो आपत्ति चाहिँ छ। किन भन्दाखेरि एउटा ऐतिहासिक जुन अहिले पनि यहाँ सबैले भन्छन्, मैले पनि भन्न छुटाउनु हुँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष गरी धन्यवाद भनेको छौँ हामीले। किन भन्दाखेरि हामीले उहाँहरूले हाम्रो आमाहरूले 2064मा गरेको आन्दोलनले उहाँहरूले एउटा पुनर्स्थापनाको कार्य गर्नु, जो पुनर्स्थापना जो हाम्रो दिदीबहिनीहरू हामी एउटा राम्रो भनौँ न जीवनयापन जिउन चाहन्छौँ भन्दै गर्दाखेरि राज्यले त्यसमा सहमति गरेको थियो। त्यो सहमतिमा जमिन, स्वास्थ्य, शिक्षा, रोजगार जस्ता आधारभूत कुराहरू त्यहाँभित्र पर्छन् र राज्यले 2065देखि अहिलेसम्म राज्यले हामीलाई किनारा लगायो। र यहाँलाई अर्को कुरा पनि बताउन चाहन्छु, म विगत 14 वर्षदेखि वादी समुदायको काम गरेको छु र मेरो विभिन्न अन्तर्वार्ता, मेरो यहाँहरूलाई अर्को कुरा पनि भन्न चाहन्छु, मेरो हेर्ने कथामा पनि मेरो स्टोरी यहाँहरूले देख्न सक्नुहुन्छ। मैले कुनै ठाउँमा पनि वादी समुदायको त्यो जबरजस्त शोषण गरेको र शोषण गरेको कुरालाई मैले कहीँ पनि ल्याएको छैन। किन भन्दाखेरि त्यसलाई अन्त म भनौँ, अर्को शब्दमा भन्दाखेरि त्यसलाई म प्रचार गर्न चाहँदैन।